धुलाम्बे कारखानाको भुइँदेखि सटिक नियन्त्रित उत्पादन लाइनहरूसम्म चीनको उत्पादन क्षेत्र शान्त क्रान्तिबाट गुज्रिरहेको छ। सन् 2026 सुरु हुँदै गर्दा देशभरिका कारखानाहरूले उन्नत रोबोटिक्स र इन्टेलिजेन्स प्रणालीहरूको मद्दतले उत्पादन बढाइरहेका छन्। यस रिपोर्टमा जू सिन्जेन कारखाना र इनोभेसन हबहरूभित्र जान्छ, जहाँ मानव विशेषज्ञताहरूले मेसिन इन्टेलिजेन्सलाई भेट्छ, उत्पादनलाई पुनः आकार दिन्छ र कामको भविष्यलाई पुनः परिभाषित गर्दछ। यो भिडियोमा तपाई चीनको नयाँ गुणस्तरीय उत्पादक शक्तिहरूको अर्को पुस्ता वास्तविक कार्यमा देख्न सक्नुहुन्छ। यी केवल स्वचालित मेसिनहरू होइनन्, तिनीहरू बुद्धिमान सहयोगी पनि हुन्। यहाँ रोबोटिक हतियारहरूले कामदारहरूलाई प्रतिस्थापन गरिरहेका छैनन्, तिनीहरू त उनीहरूसँग मिलेर भर्खरको मेड इन चाइना सफलताको कथाहरू उत्पादन गरिरहेका छन्। सही प्रोग्रामिङको साथ रोबोटहरूले वेल्डहरू प्रदान गर्छन् जुन सफा र पूर्वानुमान योग्य छ। चीनमा हाल यसको माग बढ्दै गएको छ। यसलाई कायम राख्नका लागि ट्राइसाइकल निर्माताले थप रोबोटिक हतियारहरू ल्याउने योजना बनाएको छ। यसको वार्षिक उत्पादन क्षमता 200,000 इकाइमा दोब्बर पर्नेछ। हो, रोबोटिक हतियारहरू अन्य रोबोटिक हतियारहरूको दिमाग एसेम्बल गर्छ। प्रत्येकले केवल 0.02 मिलिमिटरमा सटिकताको साथ काम गर्दछ। साना आन्दोलनहरू जसले ठूलो फरक पार्दछ। त्यो स्तरको सटिकताले केही वेल्डिङ हतियारहरूलाई चित्र कोर्न पनि अनुमति दिन्छ। कृत्रिम बुद्धिमत्ताले यी मेसिनहरू पहिले भन्दा प्रयोग गर्न सजिलो छ भनेर सुनिश्चित गर्दैछ। यति सहज छ कि कामदारहरूले मिनेटमा नै जटिल अपरेसनहरू पनि गर्न सक्छन्। यसले अत्याधुनिक प्रविधिलाई साझेदारमा परिणत गर्दछ, जसले मानिसहरूलाई प्रतिस्थापन गर्नुको सट्टा सशक्त बनाउँछ। यो रोबोटिक हातले आफैका लागि सोच्न सक्छ, कसरी सार्ने, कहाँ जाने र कसरी आफ्नो बाटो सच्याउने निर्णय पनि आफै गर्न सक्छ। यो एक उच्च परिशुद्धता इलेक्ट्रोनिक छाला पनि हो, जसले तुरुन्त सम्पर्क महसुस गर्दछ, वास्तविक समयमा पकड शक्ति समायोजन पनि गर्दछ। यी मेसिनहरूका लागि एक प्रमुख कदम जुन केवल चल्दैनन् तर महसुस गर्छन्। रोबोटिक्स भनेको मानव देखिने मेसिनहरू बनाउने बारेमा मात्रै होइन, यो मानवका लागि सोच्न सक्ने मेसिनहरू निर्माण गर्ने बारे हो।